प्रजातन्त्रको होइन एउटा ब्युटी भनेको बलियो चाहिँ नि तपाईँको प्रतिपक्ष हो कि होइन।
हो
प्रतिपक्ष बलियो भयो भने तपाईँको के अरे प्राप्त गरेको सरकार पनि होइन अनुशासनमा रहन्छ कि, अनुशासनमा रहन्छ, ट्र्याकभन्दा बाहिर जाँदैन कि।
हो हो
जनतालाई सर्भिस डेलिभरी दिने क्रममा होइन अलिकति संवेदनशील हुन्छ कि। हेर्नुहोस् यहाँ त अब प्रतिपक्ष नै भएन, दुई चारजना, म धेरै भन्दिनँ, दुई चार पाँच सातजना जित्नै पर्ने व्यक्तिहरू हारे। हेर्नुहोस् गगनजी लगायत व्यक्तिहरू एमालेबाट पनि हारे, मधेसमा पनि छन्, केही छन्, थोरै छन्, राम्रा छन् होइन।
हो। अहिले मधेसवादी दलहरूको त उपस्थिति नै देखेन नै संसदमा, हेर्नुहोस् जिरो भयो।
अन्य देख्दै देख्न शून्यमै झऱ्यो त, शून्यमै। हिजो उहाँहरूले होइन त्यो तपाईँको के अरे त्यो यादव, उपेन्द्र यादव, महतो, महन्त ठाकुर होइन, सिके राउत त पछि जोडिनु भयो होइन, उहाँ पनि एक छत्र थिएन, उहाँले लौरो उठाइदियो भने पनि जित्थ्यो।
उपेन्द्र यादवहरू, राजेन्द्र महतोहरू, सिके राउतहरू हो।
अहिले हेर्नु त सग्लो आफै चाहिँ उभिनु भएको छ।
जस्तो अहिले रासोपालै भाषा स्वयं
हो एकदम हो त, हो नि, उठ्थ्यो। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो नि लहर, मधेसमा थिएन भने मधेसको मुद्दामा कहिले पनि गम्भीर उहाँहरू चाहिँ हुनु भएन। मधेसीका समस्यामा सङ्घीयता लगायत कि सङ्घीयता लगायत चाहिँ नि तपाईँको कुनै पनि मुद्दामा उहाँहरू गम्भीर कहिले पनि हुनु भएन। हेर्नुहोस् जनताले नसियत त राम्रैसँग दिए कि। हेर्नुहोस् अब पनि सच्चिएर आएनन् भने त भोलि अर्को निर्वाचनमा पनि शून्यै हुने होला। हेर्नुहोस् यो अभूतपूर्व हो। तर तपाईँले सोधेकोमा ठिक हो, पाँच सातजना संसदमा आउनु पर्ने व्यक्तिहरू चाहिँ नि पुराना नेताहरूको दम्बको कारणले गर्दा उहाँहरू पनि चाहिँ नि बढारिनु भयो। हेर्नुहोस्
जस्तो अबको सरकारले गर्दै पर्ने होइन, तपाईँ त राज्य संयन्त्रमा के अरे सुरक्षा संयन्त्रमा बस्नु भएको छ, मैले जोड्न खोजेको अलिक पछि आउला त्यहाँ चाहिँ जस्तो गर्नै पर्ने केही कामहरू होइन, तपाईँलाई के लाग्छ भने सुझावका रूपमा?
होइन, जस्तो होइन सुझावको उहाँले नै भनिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नै जुन तपाईँको बाचापत्रको रूपमा चाहिँ नि उहाँहरूले उल्लेख गर्नु भएको छ नि, गर्नै पर्ने त्यही हो। ल मेरो मुखबाट भन्नै परेन। हेर्नुहोस् जे ल्याउनु भएको छ नि, बेरोजगारिता कति भन्नुभएको छ, वर्षमा चाहिँ 5 लाख हो, त्यो छ
हो, समग्रमा उहाँहरूले 12 लाख भन्नुभएको छ जस्तो लाग्छ।
हो। हेर्नुहोस् घोषणापत्र चाहिँ नि तपाईँले चाहिँ नि हेर्नुहोस्, त्यही गर्दै त भइगयो। हेर्नुहोस् चाहिएकै त्यही हो, चाहिएकै त्यो र उहाँले बोल्नु पनि भएको छ।
चाहिएकै त्यही हो जनतालाई।
अब त्यो भायबल छ कि छैन?
जस्तो संविधान संशोधनको कुरा अहिले व्यापक भनेको छ डाइ साहब होइन, कतिपयले दुई तिहाईको उहाँले प्रतिनिधि सभामा त दुई तिहाईको बहुमत पुर्याउनु हुने भयो होइन, राष्ट्रसभाले बनाउने भयो, तर प्रदेश सभामा या राष्ट्रिय सभामा उहाँहरूको अहिले छैन उपस्थिति।
हजुर हजुर छैन, छैन,
त्यसो हुँदा चाहिँ उहाँहरूले संविधान संशोधन गर्न सक्नुहुन्न भन्ने एक थरी मान्छेहरू छन्, तर एक थरी मान्छेहरू चाहिँ प्रतिनिधि सभाको बहुमतले मात्रै पनि गर्न सक्छ भन्ने होइन भाष्य बनाउने अथवा तर्क गर्नेहरू पनि छन्।
हो सही कुरा हो,
संविधान त त्यो पाउँदैन।
पाउँदैन होइन। तपाईँको संवैधानिक व्याख्या अब आफ्नो पार्टीको चाहिँ नि हिसाबले भयो कि, त्यहाँ त संविधानका व्याख्याता पनि त राष्ट्रिय स्वतन्त्र पार्टीका पनि छन्, काङ्ग्रेसका पनि छन्, सबै पार्टीका छन् नि।
हो
अब उहाँहरूले आफ्नो आफ्नो चाहिँ नि सही कुरो बोल्नुभन्दा पनि तपाईँको पार्टीको चाहिँ नि धारणा के छ त्यो बुझेर मात्रै बोल्ने हुने भयो कि। संविधानमा उल्लेख भएको कुरा वास्तविक रूपले व्याख्या गर्ने संविधानविदहरूले चाहिँ नि हो नि होइन। मैले बुझेसम्म, मैले बाहिर बसेर स्वतन्त्र नागरिकले बुझेसम्म त अप्पर हाउसको पनि दुई तिहाई त चाहिन्छ।
हो,
हेर्नुहोस् अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको, धेरैले चाहेको, एक दुईवटा पार्टी बाहेक धेरैले चाहेको त चाहिँ नि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी हो नि त। हो त्यसको त्यो मुद्दा त एक नम्बरमा छ। त्यसको लागि त तपाईँको संविधान संशोधन त ठिक छ उहाँहरूबाट होला, तर अप्पर हाउसले पनि त त्यसलाई चाहिँ नि इन्डोर्स गर्नुपर्ने होला नि त।
आधी प्रदेश सभाले पनि गर्नुपर्ने भनेको छ संविधानमा त,
हो हो, अनि त्यसले गर्दा त्यही भएर हो कि यो बिचमा
फेरि राष्ट्रपतिले प्रमाणीकरण गर्न पर्यो अन्तत।
हो, त्यही भएर बिचमा आयो नि राष्ट्रिय सहमति, राष्ट्रिय सहमति भनेर त धेरै ढिलो आयो कि। हेर्नुहोस् त्यो त बुझेरै आएको हो नि त। दुई तिहाई कुनै पार्टीले ल्याए, नयाँले ल्याए तापनि अवरोध त त्यहाँ छ, माथि छ फेरि।
भनेको संविधान संशोधन गर्ने अब अन्तिम विकल्प भनेको राष्ट्रिय सहमति मात्रै हो।
हो सहमति त कायम त गर्नु पर्ला नि ठुला पार्टीहरूसँग, त्यसमा
होइन त? हो, राष्ट्रिय सहमति बिना संविधान संशोधन सम्भव छैन,
हुँदैन हुँदैन। अब अहिले के छ भन्दा एक दुईजना नेताहरू एमाले काङ्ग्रेसका नेताहरूबाट पनि कता कता झिनो आवाजहरू मैले सुनिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने काममा, राम्रा रचनात्मक काममा चाहिँ नि हाम्रो पनि सहयोग रहन्छ, हामी अवरोध चाहिँ नि गर्दैनौँ भनेर आएको छ।
सहयोग हुन्छ।
हो।
यो त अब मुख्य पात्रहरूबाट को मुखबाट यो बोली आएको भए अझ भरपर्दो हुन्थ्यो। खैर मिन्जी, अब समय आउँदैछ, समय नै हो महत्त्वपूर्ण, हेर्दै जाउँ।
सो डिआई साहब, यत्रो यो किसिमको पतन हुँदा पनि नि अहिले एमालेको यसो हेऱ्यो भने एमालेभित्र फेरि विवाद चुलिएको छ। अहिले सुरेन्द्र पाण्डे लगायतको जो त्यति बेलाको विद्रोही पक्ष थियो, महाधिवेशन ताका ओलीको ओपोजिसनमा उभिएको पक्ष अहिले फेरि पनि ओलीलाई अब नेतृत्वबाट विदाई हुनुपर्छ, ससम्मान तरिकाले यो किसिमको नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुपर्छ भनिरहँदा फेरि उल्टै कारवाहीको धम्की ओली पक्षधर नेताहरू महेश बस्नेत लगायतका नेताहरूले दिइरहेका छन्।
हजुर, मलाई अचम्म लाग्छ। हेर्नुहोस्, यो विदेशको पनि तपाईँले हेर्नुभयो भने होइन, हामीले हेरेका छ नि इतिहास, पार्टी चाहिँ नि एकदमै तपाईँको खस्केर निर्वाचनमा परिणाम आयो भने नेताहरूले नेता के अरे राजीनामा दिएको चाहिँ एक्जाम्पल छ। जस्तो माधव नेपालजीले पनि दिनुभएको थियो होइन, एकचोटि जुन पार्टीले चाहिँ नि नराम्रो नतिजा चाहिँ नि भोग्दाखेरि उहाँले पार्टी होइन राजीनामा दिनुभयो।
हो हजुर
गगन थापाजीले त राजीनामै दिन्छु भन्नुभएको छ क्यारे, खोइ के हो साँचो।
हो।
बाहिर पनि विदेशमा पनि मैले त पढेको छु हेर्नुहोस् होइन, जिम्मेदारी लिएर, नैतिक जिम्मेदारी लिएर राजीनामा, यहाँ त उल्टै राजीनामा माग्नेलाई धम्क्याउने कुरो सुनिरहेको छु। त्यहाँ त बाक्लो चाहिँ नि आवाज पनि उठेको चाहिँ नि छैन हेर्नुहोस् त। अब त्यो उहाँहरूको पार्टीको कुरा हो होइन, तर पनि अब चाहिँ नि नैतिकता देखाउँछन् के यस्तो बेलामा।
ओके, अन्तमा एउटा विषय यहाँलाई पनि जानकारी छ, सुर्खेत
प्राप्त गरेको सरकार पनि होइन अनुशासनमा रहन्छ कि, अनुशासनमा रहन्छ, ट्र्याकभन्दा बाहिर जाँदैन कि, जनतालाई सर्भिस डेलिभरी दिने क्रममा होइन अलिकति संवेदनशील हुन्छ कि।
हो हो
हेर्नुहोस्, यहाँ त अब प्रतिपक्ष नै भएन, दुई चारजना, म धेरै भन्दिनँ, दुई चार पाँच सातजना जित्नै पर्ने व्यक्तिहरू हारे हेर्नुहोस्, गगनजी लगायत व्यक्तिहरू एमालेबाट पनि हारे, मधेसमा पनि छन्, केही छन्, थोरै छन्, राम्रा छन् होइन।
हो। अहिले मधेसवादी दलहरूको त उपस्थिति नै देखेन नै संसदमा, हेर्नुहोस् जिरो भयो।
अन्य देख्दै देख्न शून्यमै झऱ्यो त, शून्यमै। हिजो उहाँहरूले होइन त्यो तपाईँको के अरे त्यो यादव, उपेन्द्र यादव, महतो, महन्त ठाकुर होइन, सीके राउत त पछि जोडिनु भयो होइन, उहाँ पनि एक छत्र थिएन, उहाँले लौरो उठाइदियो भने पनि जित्थ्यो।
उपेन्द्र यादवहरू, राजेन्द्र महतोहरू, सिके राउतहरू हो।
अहिले हेर्नु त सग्लो आफै चाहिँ उभिनु भएको छ।
जस्तो अहिले रासोपालाई भाषा स्वयं
हो एकदम हो त, हो नि, उठ्थ्यो। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो नि लहर, मधेसमा थिएन भने मधेसको मुद्दामा कहिले पनि गम्भीर उहाँहरू चाहिँ हुनु भएन। मधेसीका समस्यामा सङ्घीयता लगायत कि सङ्घीयता लगायत चाहिँ नि तपाईँको कुनै पनि मुद्दामा उहाँहरू गम्भीर कहिले पनि हुनु भएन। हेर्नुहोस्, जनताले नसियत त राम्रैसँग दिए के हेर्नुहोस्। अब पनि सच्चिएर आएनन् भने त भोलि अर्को निर्वाचनमा पनि शून्य हुने होला। हेर्नुहोस्, यो अभूतपूर्व हो। तर तपाईँले सोधेकोमा ठिक हो, 5-7 जना संसदमा आउनु पर्ने व्यक्तिहरू चाहिँ नि पुराना नेताहरूको दम्बको कारणले गर्दा उहाँहरू पनि चाहिँ नि बढारिनु भयो। हेर्नुहोस्,
जस्तो अबको सरकारले गर्दै पर्ने होइन, तपाईँ त राज्य संयन्त्रमा के अरे सुरक्षा संयन्त्रमा बस्नु भएको छ, मैले जोड्न खोजेको अलिक पछि आउला त्यहाँ चाहिँ जस्तो गर्नै पर्ने केही कामहरू होइन, तपाईँलाई के लाग्छ भने सुझावका रूपमा?
होइन जस्तो होइन सुझावको उहाँले नै भनिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नै जुन तपाईँको बाचापत्रको रूपमा चाहिँ नि उहाँहरूले उल्लेख गर्नु भएको छ नि, गर्नै पर्ने त्यही हो। ल, मेरो मुखबाट भन्नै परेन। हेर्नुहोस्, जे ल्याउनु भएको छ नि, बेरोजगारिता कति भन्नुभएको छ, वर्षमा चाहिँ 5 लाख हो, त्यो छ
हो, समग्रमा उहाँहरूले 12 लाख भन्नुभएको छ जस्तो लाग्छ,
हो। हेर्नुहोस्, घोषणापत्र चाहिँ नि तपाईँले चाहिँ नि हेर्नुहोस्, त्यही गर्दै त भइगयो। हेर्नुहोस्, चाहिएकै त्यही हो, चाहिएकै त्यो र उहाँले बोल्नु पनि भएको छ।
चाहिएकै त्यही हो जनतालाई।
अब त्यो भाइबल छ कि छैन?
जस्तो संविधान संशोधनको कुरा अहिले व्यापक बनेको छ डिआई साहब होइन, कतिपयले दुई तिहाईको उहाँले प्रतिनिधि सभामा त दुई तिहाईको बहुमत पुर्याउनु हुने भयो होइन, राष्ट्रपतिले बनाउने भयो, तर प्रदेश सभामा या राष्ट्रिय सभामा उहाँहरूको अहिले छैन उपस्थिति।
हजुर, हजुर, छैन, छैन,
त्यसो हुँदा चाहिँ उहाँहरूले संविधान संशोधन गर्न सक्नुहुन्न भन्ने एक थरी मान्छेहरू छन्, तर एक थरी मान्छेहरू चाहिँ प्रतिनिधि सभाको बहुमतले मात्रै पनि गर्न सक्छ भन्ने होइन भाष्य बनाउने अथवा तर्क गर्नेहरू पनि छन्।
हो, सही कुरा हो,
संविधान त त्यो पाउँदैन।
पाउँदैन। होइन, तपाईँको संवैधानिक व्याख्या अब आफ्नो पार्टीको चाहिँ नि हिसाबले भयो कि त्यहाँ त संविधानका व्याख्याता पनि त राष्ट्रिय स्वतन्त्र पार्टीका पनि छन्, काङ्ग्रेसका पनि छन्, सबै पार्टीका छन् नि।
हो
उहाँहरूले आफ्नो आफ्नो चाहिँ नि सही कुरो बोल्नुभन्दा पनि तपाईँको पार्टीको चाहिँ धारणा के छ त्यो बुझेर मात्रै बोल्ने हुने भयो कि संविधानमा उल्लेख भएको कुरा वास्तविक रूपले व्याख्या गर्ने संविधानविदहरूले चाहिँ हो नि होइन। मैले बुझेसम्म, मैले बाहिर बसेर स्वतन्त्र नागरिकले बुझेसम्म त अप्पर हाउसको पनि 2/3 त चाहिन्छ।
हो,
हेर्नुहोस्, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको, धेरैले चाहेको, एक दुईवटा पार्टी बाहेक धेरैले चाहेको त चाहिँ नि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी हो नि त। हो, त्यसको त्यो मुद्दा त एक नम्बरमा छ। त्यसको लागि त तपाईँको संविधान संशोधन त ठिक छ उहाँहरूबाट होला, तर अप्पर हाउसले पनि त त्यसलाई चाहिँ नि इन्डोर्स गर्नुपर्ने होला नि त।
आधी प्रदेश सभाले पनि गर्नुपर्ने भनेको छ संविधानमा त।
हो, अनि त्यसले गर्दा त्यही भएर हो कि यो बिचमा
फेरि राष्ट्रपतिले प्रमाणीकरण गर्नु पर्यो अन्तत।
हो, त्यही भएर बिचमा आयो नि राष्ट्रिय सहमति, राष्ट्रिय सहमति भनेर त धेरै ढिलो आयो के। हेर्नुहोस्, त्यो त बुझेरै आएको हो नि त। 2/3 कुनै पार्टीले ल्याए, नयाँले ल्याए तापनि अवरोध त त्यहाँ छ, माथि छ फेरि।
भनेको संविधान संशोधन गर्ने अब अन्तिम विकल्प भनेको राष्ट्रिय सहमति मात्रै हो।
हो, सहमति त कायम त गर्नु पर्ला नि ठुला पार्टीहरूसँग।
होइन त? हो, राष्ट्रिय सहमति बिना संविधान संशोधन सम्भव छैन,
त्यसमा हुँदैन हुँदैन। अब अहिले के छ भन्दा एक दुईजना नेताहरू एमाले काङ्ग्रेसका नेताहरूबाट पनि कता कता झिनो आवाजहरू मैले सुनिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने काममा, राम्रा रचनात्मक काममा चाहिँ नि हाम्रो पनि सहयोग रहन्छ, हामी अवरोध चाहिँ नि गर्दैनौँ भनेर आएको छ।
सहयोग हुन्छ। हो।
यो त अब मुख्य पात्रहरूबाट को मुखबाट यो बोली आएको भए अझ भरपर्दो हुन्थ्यो। खैर मिन्जी, अब समय आउँदैछ, समय नै हो महत्त्वपूर्ण, हेर्दै जाउँ।
सो डिआई साहब, यत्रो यो किसिमको पतन हुँदा पनि नि अहिले एमालेको यसो हेऱ्यो भने एमालेभित्र फेरि विवाद चुलिएको छ अहिले। सुरेन्द्र पाण्डे लगायतको जो त्यति बेलाको विद्रोही पक्ष थियो, महाधिवेशन ताका ओलीको ओपोजिसनमा उभिएको पक्ष अहिले फेरि पनि ओलीलाई अब नेतृत्वबाट विदाई हुनुपर्छ, ससम्मान तरिकाले यो किसिमको नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुपर्छ भनिरहँदा फेरि उल्टै कारवाहीको धम्की ओली पक्षधर नेताहरू महेश बस्नेत लगायतका नेताहरूले दिइरहेका छन्।
हजुर, मलाई अचम्म लाग्छ। हेर्नुहोस्, यो विदेशको पनि तपाईँले हेर्नुभयो भने होइन, हामीले हेरेका छ नि इतिहास, पार्टी चाहिँ नि एकदमै तपाईँको खस्केर निर्वाचनमा परिणाम आयो भने नेताहरूले नेता के अरे राजीनामा दिएको चाहिँ एक्जाम्पल छ। जस्तो माधव नेपालजीले पनि दिनुभएको थियो होइन एकचोटि, जुन पार्टीले चाहिँ नि नराम्रो नतिजा चाहिँ नि भोग्दाखेरि उहाँले पार्टी होइन राजीनामा दिनुभयो।
हो हो हजुर
गगन थापाजीले त राजीनामै दिन्छु भन्नुभएको छ क्यारे, खोइ के हो साँचो।
हो।
बाहिर पनि विदेशमा पनि मैले त पढेको छु हेर्नुहोस् होइन, जिम्मेदारी लिएर, नैतिक जिम्मेदारी लिएर राजीनामा, यहाँ त उल्टै राजीनामा माग्नेलाई धम्क्याउने कुरो सुनिरहेको छु। त्यहाँ त बाक्लो चाहिँ नि आवाज पनि उठेको चाहिँ नि छैन हेर्नुहोस् त। अब त्यो उहाँहरूको पार्टीको कुरा हो होइन, तर पनि अब चाहिँ नि नैतिकता देखाउँछन् के यस्तो बेलामा।
ओके, अन्तमा एउटा विषय यहाँलाई पनि जानकारी छ, सुर्खेतमा ट्युसन पढ्न गएकी 16 वर्षीय बालिका इलिसा विकको त्यहाँ 4 जनाले सामूहिक बलात्कारपछि हत्या गरिएको भन्ने छ घटनाक्रम, र त्यो घटनालाई विभिन्न बहानामा अथवा त्यो घटनामा मुछिएका दोषीहरूलाई उहाँहरूलाई पक्राउ गरिसकेका छ, तर नाबालक भन्दै उम्काउने प्रयास भयो भन्ने छ।
हो हो हजुर,
त्यो घटनाबारे कतिको जानकार हुनुहुन्छ होइन? विगतका हामीले धेरै तिता अनुभवहरू छन्। निर्मला पन्तको अहिलेसम्म पनि उहाँहरूले न्याय पाएको अवस्था छैन, कतै यो घटना पनि त्यस्तै हुने त होइन भन्ने आशंका पनि छ। देशव्यापी आन्दोलन भइरहेको छ, तर अब बन्ने सरकारका भावी प्रधानमन्त्रीका रूपमा हेरिएका या अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, जो महिला हुनुहुन्छ, तर छोरी बलात्कृत हुँदा उहाँ बोल्नुहुन्न, या भावी प्रधानमन्त्री पनि मुख खोल्नु भएको छैन, या जसले 2/3 बहुमत ल्याएको छ त्यो सरकार के त्यो पार्टीको सभापति पनि बोल्नुहुन्न, यसलाई कसरी लिनु भएको छ?
ओ तपाईँ हजुर होइन, उहाँहरू नबोले पनि उहाँहरूले बोल्नु भएन भने पनि कानुन बोल्नुपर्छ होइन।
हजुर।
कानुनले आँखा पनि खोल्नुपर्छ, हात खुट्टा पनि चलाउनुपर्छ, जुन अहिले भइरहेको छ। अहिले चाहिँ नि जिल्ला प्रहरी कार्यालयले होइन त्यो मुद्दालाई मैले पनि, म सुर्खेतमा त बस्या हो, इन्सपेक्टर भएर पनि बसेँ, पछि क्षेत्रीय प्रहरी प्रमुख भएर पनि बसेँ। मैले पनि त्यहाँको जिम्मेदार व्यक्तिहरूलाई फोन गरेर बुझेको थिएँ, प्रहरीको भूमिका राम्रो छ रे भन्ने सुनेको छु। राम्रो छ, प्रहरीले गरिरहेछ। जस्तो अहिले भेजिनल स्वाब होइन निकालेर परीक्षणको लागि आएको छ, केटाहरूको आरोपीहरूको चाहिँ नि रगत चाहिँ नि होइन उ गरेर तपाईँको परीक्षणको लागि काठमाडौँ पठाइएको छ क्यारे होइन। अब पक्राउ पनि परिसक्यो, बयान पोलिग्राफ टेस्ट त्यो भनेको लाई डिटेक्टर होइन, त्यसको पनि चाहिँ नि के अरे त्यसबाट पनि चाहिँ नि उनीहरूको बयान लिने क्रम चाहिँ नि सुरु भएको छ होइन। त्यसले गर्दा अब तपाईँले भन्नुभयो एज ग्रुप भन्नुभयो होइन, एज ग्रुप त अब साँच्चीकै नाबालक छन् भने त्यो प्रमाणित हुनुपर्छ, त्यसमा पनि त्यो प्रहरीले गरिहाल्छ होइन, त्यो छानबिन गरिहाल्छ। तर के छ भन्दाखेरि यो मात्रै समस्याको समाधान त होइन नि त। खोइ त तपाईँको यो क्षेत्रमा काम गर्ने, महिला हिंसाको क्षेत्रमा, बालबालिका हिंसाको क्षेत्रमा काम गर्ने सयौँको सङ्ख्यामा चाहिँ नि डलर खाने सङ्घ संस्थाहरू छन्। खोइ खालि मौसमी बाजा मात्रै बजाएर चाहिँ हिँड्ने हो त? मौसमी क्या जुन बेला अप्ठ्यारो पऱ्यो ठ्याक्कै देख्ने। म एकचोटि तपाईँको न्युयोर्कमा चाहिँ नि घुमिरहेको थिएँ साथीसँग, अनि अमेरिका गएको बेलामा त्यहाँ पानी पर्यो, साँच्चीकै अब के गर्ने, बाटोमा छौँ हामी, पानी परेको पर्ने बित्तिकै 2-3 सेकेन्डमै त्यहाँ त छाता बेच्ने व्यापारीहरू चाहिँ नि रेडी बस्दा रहेछन्। आज मौसम, किनभने त्यहाँको त मौसमको भविष्यवाणी त ठ्याक्कै हुन्छ नि, अहिले नेपालमा पनि त्यो राम्रो छ होइन। अनि त्यहाँ चाहिँ नि अब बुझिरह होलान् ठ्याक्क तपाईँको हेर्नु त चिन्ता लागेको थियो, 5-7 सेकेन्डमा त हाम्रो हातमा छाता चाहिँ नि आइहाल्यो। भने मौसम अनुसारको त्यो चाहिँ देखाउन हुन्न के होइन। सधैँ सधैँ तपाईँको त्यो क्षेत्रमा काम केही राम्रा पनि हुनुहुन्छ होला, आइएनजिओ एनजिओले राम्रा पनि गरिराख्नु भयो होला। अब म त्यो क्षेत्रसँग गहिरिएर नभिजेको हुँदा मलाई थाहा नहुनु पनि सक्छ, तर अधिकांश जस्तो सडकको दुर्घटना न्यूनीकरण गर्नको लागि, सडक समस्या सम्बोधन गर्नको लागि तपाईँ अचम्म पर्नुहुन्छ, 100 भन्दा बढी चाहिँ सङ्घ संस्थाहरू छन्। यो मैले कहाँबाट बुझेँ भने म ट्राफिकमा डिआइजी भएको कारणले गर्दा कहिले पनि एक दुईजना बाहेक कहिले पनि हामीसँग समन्वयमा आएनन्, न हामीले बोलाउँदा आए। हेर्नुहोस्, किनभने आएर समन्वय गरेर चाहिँ समस्या समाधानतर्फ उन्मुख भयो भने त डलरको खेती त सुक्ने भयो नि। त्यसले गर्दा मौसम अनुसारको उपस्थिति जनाउने होइन। यो तपाईँको कतिचोटि हामीले बोलेका छौँ, हामीले चाहिँ अपराध अनुसन्धानको ट्रेनिङमा भाग लिँदा पनि पाठ्यक्रममा चाहिँ नि यो हिंसाको सम्बन्धमा विषय राखौँ, सचेतना कार्यक्रम चाहिँ नि गाउँ गाउँ टोल टोलसम्म फैलाउँ, यो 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 अपराध गरे बापत यो सजाय हुन्छ है भन्ने कुरा पनि चाहिँ नि तपाईँको गाउँ गाउँसम्म चाहिँ नि बुझाउँ। थाहा छैन के, हेर्नुहोस्, ज्यान मारे बापत के सजाय हुन्छ थाहा नै छैन। त्यही भएर त चाहिँ नि ज्यान मार्न चाहिँ नि उद्धत हुन्छन् नि होइन। योसम्म हुन्छ है, जन्म कैदसम्म हुन्छ भन्ने कुराहरू एकदमै गहन रूपले बुझाउन चाहिँ नि थालियो भने अनि नै हुन्छ। अनि तपाईँको सरी, अनि तपाईँको डिजिटल चाहिँ नि जुन प्लेटफर्ममा आफ्ना बालबच्चाहरूको गतिविधि हामीले कतिको निगरानी गरिरहेछौँ।
जस्तो अहिले
हेर्नुहोस् त, अहिले 16 वर्षका मुनिकालाई चाहिँ नि सोसियल साइटमा प्रवेशै नदिने भनेर धेरै देशहरूले चाहिँ नि निर्णय गरिरहेछन्। हेर्नुहोस्,
जस्तो डिआई साहब, अब अहिले जसरी देशभर आन्दोलन भइरहेको छ त्यो प्रकरणलाई लिएर र आन्दोलनरत पक्षले भनिरहेको छ, हुन त यो मुद्दा धेरै समय अगाडिदेखि उठ्दै आएको छ। अब यो बलात्कार जस्ता जघन्य अपराधमा मुछिएका दोषीहरूलाई चाहिँ मृत्युदण्डको सजाय कानुनी व्यवस्था अब आउने सरकारले गरोस् भन्ने माग पनि व्यापक रूपमा यो मानव अधिकारका दृष्टिकोणले कतिको उपयुक्त छ होइन?
यस्तो छ हेर्नुहोस्, होइन अहिले होइन मानव अधिकार
उसो त विश्वका धेरै मुलुकमा यस्तो सजायको व्यवस्था छ, यहाँ
छ, तर सरी हो तपाईँले भनेको एकदम ठिक हो। अब हामीले चाहिँ नि तपाईँको संयुक्त राष्ट्रसङ्घको उसमा चाहिँ नि के अरे के कमिटमेन्ट गरेको छौँ भने अब बन्ने नयाँ कानुनमा, अब हामीले नेपालमा कुनै नयाँ कानुन बनायौँ भने त्यसमा मृत्युदण्डको सजाय चाहिँ नि के अरे दिने छैन भनेर हामी प्रतिबद्धता जाहेर गरेका छौँ कि हामीले संयुक्त राष्ट्रसङ्घमा। त्यसले गर्दा त्यो समस्या पनि छ। र अर्को कुरो, धेरै देशहरूमा यो चाहिँ नि मानव अधिकारको गम्भीर उल्लङ्घन हो भन्ने हिसाबले पनि तर्क भइरहेछ। फेरि भारतमा फेरि केही वर्ष अगाडि चाहिँ नि त्यो निर्भया को चाहिँ नि बलात्कार तथा हत्या भएपछि तपाईँको मृत्युदण्डको चाहिँ नि के अरे प्रावधान ल्याइयो र तिनीहरूलाई मृत्युदण्ड चाहिँ नि दियो। हेर्नुहोस् होइन, अब मृत्युदण्ड नै समस्याको समाधान चाहिँ हो त के भारतमा चाहिँ नि रोकियो त? त्यसपछि जघन्य प्रकृतिका बलात्कार र हत्या भएको छैन र भइरहेछ त, हेर्नुहोस् भइरहेछ। अब यसलाई समाज नै जबसम्म समाजको सोचमा परिवर्तन हामी ल्याउँदैनौँ नि होइन, समाजलाई चाहिँ नि सुधार गर्ने तर्फ हामीहरूले चाहिँ नि नयाँ होइन एउटा जबसम्म प्रयासहरू गर्दैनौँ, सबै तह तब्काबाट चाहिँ नि यो गम्भीरता चाहिँ नि देखाउनु पर्यो कि कानुन मात्रै बनाएर समस्याको समाधान हुँदैन।
समाधान हुँदैन,
जस्तो हाम्रै संसदमा पनि हेर्नुहोस्, हिजोका दिनमा कस्ता कस्ता सांसदलाई हामीले बेहोर्यौँ। के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो आजभन्दा अगाडिको संसदको के मैले कुरा गर्दैछु, के भन्दै हुनुहुन्थ्यो भने 2 वर्ष अगाडि केही सांसदहरूले, महिला सांसदहरूले त्यसलाई फाँसीको सजाय दिनुपर्छ, उहाँहरूलाई थाहा नै छैन कि फाँसी र मृत्युदण्डको सजाय हाम्रो कानुनमै छैन, उहाँहरूलाई त्यतिसम्म पनि ज्ञान छैन।
छैन। ओके, अन्तमा डिआई साहब, जस्तो यो जेनजी आन्दोलन पछाडि बनेको सुशीला कार्कीको सरकारले बनाएको कार्की आयोगले प्रतिवेदन सरकारलाई बुझायो र त्यो प्रतिवेदन सार्वजनिक त भएको छैन, तर सञ्चार माध्यममा खबर सार्वजनिक भएअनुसार तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र तत्कालीन प्रहरी प्रमुखलाई फौजदारी अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको भन्ने समाचारहरू सार्वजनिक भएका छन् र अब बन्ने बालेन नेतृत्वको सरकार बने बित्तिकै ओली लेखकहरू या प्रहरी प्रमुखहरू जेल जान्छन् जसरी भनेको छ।
हजुर हजुर,
तपाईँहरूले हामीलाई विगतका अन्तर्वार्ताहरूमा पनि भन्दै आउनु भएको छ, त्यो प्रधानमन्त्री या गृहमन्त्री वा प्रहरी प्रमुखले हैन घटनास्थलमा रहेको प्रहरीलाई गोली हान भनेर आदेश दिँदैन, त्यो कानुनी व्यवस्था नै छैन।
दिँदैन।
यसो भनिरहँदा अहिले यसलाई विभिन्न कोणबाट हेरिएको छ, यो कतिको उपयुक्त हुन्छ त्यसरी हैन कारबाही गर्न या फौजदारी मुद्दा चलाउन जसरी सिफारिस गरिएको भनेको छ? यसलाई तपाईँहरू सुरक्षाका दृष्टिकोणले हैन सुरक्षा संयन्त्रमा बसेर काम गर्नु भएको छ, कसरी लिनु भएको छ?
हजुर हजुर हजुर। मिन्जी, जस्तो प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिवहरूको भूमिका के थियो, पदीय नैतिकताले पनि उहाँहरू बाँधिनु भएको छ, उहाँहरूको भूमिका के थियो त्यो बेला, होइन?
हो,
अहिले त के आएको छ भन्दाखेरि
अस्थिर किन भयो त भन्दा 2/3 बहुमत जनताले कुनै पनि दललाई दिएन, त्यस कारण अस्थिर भयो भनेर हामीले भन्यौँ र अभ्यासले पनि त्यही देखायो। तर अहिले जसरी 2/3 रासोपालाई दिएको छ, 2 सिट मात्रै अभाव छ, उहाँहरूले जहाँबाट पनि म्यानेज गर्न सक्नुहुन्छ, त्यसमा दुविधै छैन।
सक्नुहुन्छ, हो,
सम्भवतः कालो सूचीमा राखेका एकजना उम्मेदवारको पनि त्यो फुकुवा हुने सम्भावना बढेको छ होइन।
हुने सम्भावना छ, हो
यसो हुँदा एकजना स्वतन्त्र सांसद महावीर पुनलाई लिएर उहाँहरूले ढुक्कका साथ 2/3को सरकार बनाउन सक्ने परिस्थितिमा उहाँहरू हुनुहुन्छ। तर फेरि पनि एउटा कुरा चाहिँ नभयो भने राजनीतिक अस्थिरता भइरहेको छ भन्नेहरू पनि छन् केही राजनीतिक विश्लेषकहरू र राजनीतिक वृत्तमा त्यो चर्चा भएको छ। त्यो भयो रासोपा के अरे राप्रपाका सांसदहरूले पनि भने यदि प्रदेश खारेज गर्ने हो भने, संवैधानिक राज संस्थाका रूपमा अभिभावकीय राज संस्था राख्ने हो भने र धर्मनिरपेक्षता खारेज गर्ने हो भने हामी रासोपाको सरकारलाई सघाउन तयार छौँ, त्यो आवश्यक छ, त्यो बिना राजनीतिक स्थिरता हुँदैन पनि भनिराखेको परिस्थिति छ।
हो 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 हो।
तपाईँ के देख्नुहुन्छ?
ज्ञानेन्द्र शाहीजीले 5वटा मत चाहिँ नि तपाईँहरूकै हुन्छ भनेर बोल्नु भएको छ क्यारे, होइन हिजो?
हो,
हो हो।
कमल थापाले पनि प्रस्ताव गर्नुभयो।
अब अहिले हेर्नुहोस् है, अहिले यो मतलाई पनि हिजोका दिनमा तपाईँको ज्ञानेन्द्र शाहप्रति होइन को जुन आकर्षण देखिया थियो नि त, 2-3 पटक चाहिँ नि हेर्नुहोस् त त्यत्रो सङ्ख्यामा। यो लेटेस्ट अझ चाहिँ नि कुरो गर्ने हो भने जब कहाँबाट आउँदा, उहाँ झापाबाट आउँदा होइन, यहाँ एयरपोर्टदेखि महाराजगञ्जसम्म त्यो लाम थियो कि जुलुस थियो, त्यत्रो सङ्ख्यामा थिए।
हो,
खोइ त त्यसलाई तपाईँले होल्ड गर्न सक्नु भएन, अझ त्यसमा वृद्धि गर्न पनि सक्नु भएन, किनभने तपाईँहरूको त्यतातिर चाहिँ नि ध्यानै गएन।
त्यो मतमा परिणत हुन सकेन, मतमा परिणत हुन सकेन निर्वाचनको।
अहिले हजुर हो त मतमा रूपान्तरण हुन सकेन। खोइ त उहाँको चाहिँ नि के अरे त्यो मतलाई ब्यालेट बक्ससम्म चाहिँ नि तान्ने एजेन्डा चाहिँ नि अगाडि बढाएको, खोइ खालि खालि त्यो दुर्गा प्रसाईजी मात्र लागेको देखियो अहिले भनेर हुन्छ।
हो हो
हो, ज्ञानेन्द्र शाह त अलिअलि बोल्थे, तर समग्र पार्टी बोल्न पर्थेन। त्यो मागलाई त चाहिँ नि अग्र के अरे प्रायोरिटी दिनु पर्थ्यो नि त। हेर्नुहोस् छैन, त्यो बेलामा त सबै चुप लागेकै हो नि। अहिले हेर्नुहोस् त धन्न चाहिँ नि के अरे ज्ञानेन्द्र शाहीले प्रत्यक्षतर्फ चाहिँ इज्जत जोगाइदिनु भएको छ। तपाईँ हामीले नै बोल्थ्यौँ कि होइन, एउटा दुर्गा प्रसाईजी मात्रै एकल यात्रामा हुनुहुन्छ, राजा हिन्दू राष्ट्र, राजा हिन्दू राष्ट्र, खोइ अरू त्यसको वकालत गर्ने हिजोका दिनमा किन मौन हुनुहुन्छ अहिले?
हो, कोही पनि छैन।
त्यही मौनता
भनेको पछिल्लो समयमा सच्चा राजावादी भनेको त दुर्गा प्रसाई जस्तो मात्रै देखियो।
हो, त्यही मौनताले तपाईँहरूलाई बगाएको त होइन, हो कि होइन? राजाले पनि के अरे पूर्व राजाले पनि तपाईँको मतदानको केही दिन अगाडि नै सर्वपक्षीय सहमतिको आधारमा अगाडि बढाउँ भन्नुभएको त ठिकै होला त्यो, तर धेरै ढिलो भयो, धेरै ढिलो भयो नि त। त्यो त तपाईँको निर्वाचनलाई नै बिथोल्ने गरेर अभिव्यक्ति आयो।
यस्ता कुराहरू त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले उठाइरहेको आवाज इमिडिएटली त्यो 24 गतेको चाहिँ नि परिवर्तनको लगत्तै उठाउनु पर्थ्यो। सर्वपक्षीय सहमतिको कुरा त्यही बेला चाहिँ नि आउनु पर्थ्यो, गम्भीर रूपमा, सघन रूपमा। खोइ कानमा त सबैले तेल हालेको जस्तो देखियो। अहिले चाहिँ नि मतको अवस्था हेर्नुहोस् त, तपाईँहरूले प्राप्त गरेको मतको चाहिँ नि अवस्था हेर्नुहोस्। ठुला दल त 15% जतिमा आएर चाहिँ खुम्चिया छ, तपाईँहरू त कहाँ जानुभयो कहाँ जानुभयो, झन् पिँधमा चाहिँ नि घाँस जस्तो देखियो।
हराउनु भयो।
एकातर्फ राजाको चाहिँ नि को पक्षमा माहौल बढिरहेको बेला त्यही के अरे माग लिएर, एजेन्डा लिएर हिँडेको जस्तो देखिएका पार्टी, हिँडेको जस्तो भनेको छु है मैले, हिँडेकै मैले भनेको छैन, हिँडेकै त खालि दुर्गाजी मात्रै देखियो, हिँडेकै जस्तो देखिने पार्टीको हालत चाहिँ अहिले हेर्नुहोस् त।
हजुर,
अहिले यो रोएर कराएर त केही यसको अर्थ छैन। हो ठिक छ, जनताले भोलिका दिनमा आज के तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो तहको बहुमत ल्याउला भन्ने तपाईँले सोच्नु भएको थियो? 79
जस्तो डिआई साहब अहिले एकातर्फ चाहिँ राज संस्था यो बाल नेतृत्वको सरकारले राज संस्थालाई स्थान दिन सकेन भने फेरि पनि अस्थिरता रहिरहेको छ भन्नेहरू छन् भने अर्कोतिर चाहिँ यो निर्वाचन मार्फत राजावादीहरू चाहिँ राम्ररी सकिए है, अब चाहिँ समाप्तै भए भन्नेहरू पनि छन्।
अब होइन, अब केही दिन चाहिँ नि पर्खिनुहोस् न, सरकार बनोस्, सरकारका गतिविधिबाट बल्ल मूल्याङ्कन गर्ने हो नि त। अब पुराना दलहरू पनि त्यत्तिकै त चुप त लाग्दैन, हेर्नुहोस्, हो कि होइन?
हो, निर्वाचनमा पो पराजित भए तर सकिँदै सकिएका त होइन।
सब अब अहिले भन्नुहोस्, निर्वाचनमा पराजित भए सङ्गठित सदस्य त उहाँहरूसँग पनि धेरै छ। अब जनता हो ठिक छ, प्रतिपक्ष एकदमै कमजोर हुने भयो संसदमा, नभएकै जस्तो भयो।
प्रतिपक्ष नै नभए जस्तो हुने भयो।
यो ज्ञानेन्द्र साई र हर्क साम्पाङजीले मात्रै आवाज, उहाँको कतिको आवाज संसद भवनमा गुन्जिन्छ हेरौँ न।
एकजना प्रचण्ड
हजुर, प्रचण्ड होइन, उहाँहरूको त प्रवृत्ति जहिले पनि मिलिजुली नै हिँड्ने हो। अब उहाँहरू भन्दा पनि पुरानालाई हेरौँ न, अब के
उहाँले त भन्न थालिसक्नुभयो, फेरि मिलिजुली म नै अभिभावक बन्छु भन्नुसम्म भन्नु।
अब उहाँहरूभन्दा पुराना भन्दा पनि नयाँलाई हामी हेरौँ न, फोकस दिने नै हामीले अहिले नयाँलाई हो होइन। अब अहिले संसदमा त हेर्नु त प्रतिपक्ष नै छैन। अब उहाँहरू अन्य त्यो समानुपातिक जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ त्यति दह्रो हैसियतमा बोल्ने उभिने मैले देख्दिनँ ती पात्रहरू। अब दुई तिनजना हुनुहुन्छ, केही हुनुहुन्छ, उहाँले कतिको गर्न सक्नुहुन्छ हेरौँ। तर अब संसद नै सशक्त भएर संसदमा प्रतिरोध गर्नुपर्नेमा अब सडकबाट चाहिँ नि प्रतिरोध हुन्छ कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्, मलाई त्यो लाग्छ।
सडकमै अन्तिम विकल्प बन्दै हो।
अब चाहिँ नि प्रतिपक्षी त सडक चाहिँ नि हुन्छ कि जस्तो लागिरहेछ मलाई। तर त्यो अवस्था नहोस्। पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर दुई चारवटा निर्णय के गर्छ राम्रो हेरौँ न। राम्रो निर्णय गरेर हिँड्ने पार्टीलाई त सबैले चाहिँ नि सहयोग गर्नुपर्छ नि त होइन, सबैले पुराना दलहरूले पनि गर्नुपर्छ।
हजुर,
अब उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ, उहाँहरूमा हिजो देखिएको भनौँ न आजको मितिसम्म देखिएको एकता भोलि शक्ति बाँडफाँड शक्तिको चाहिँ नि प्रयोगमा होइन, शक्तिको एकाधिकारमा के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ होइन, समय आउँदैछ। तर आजको दिनमा राम्रै हुन्छ होला भन्ने हामी अनुमान गरौँ।
अपेक्षा गरौँ। ओके, जस्तो पुराना दलहरू जुन किसिमले बढारिए जेनजी आन्दोलनपछि उहाँहरूलाई एक किसिमले जेनजीले एउटा म्यान्डेट दिएका थिए, रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण सहित जनतामा जानुहोस् भनिएको हो। जेनजी आन्दोलनको एउटा मर्म त्यो पनि थियो, तर दुईटा दल हुन सकेनन्, पुरानो नेतृत्व यथावत रह्यो। एउटा सुधारिएको काङ्ग्रेस जुन जनतामा गएको थियो गगन थापाको नेतृत्वमा, त्यो पनि त्यसरी नै बढारियो। त्यसलाई चाहिँ कसरी लिनु भएको छ त?
हो, त्यो चाहिँ नि अचम्म भाव के, त्यो अचम्म भाव जेनजीको माग सम्बोधन गर्ने सवालमा संस्थापन पक्षले असहयोग गर्दा ठुलो निर्णय गरेर आउनुभयो कि गगनजी लगायतका टिमहरू, हो कि होइन?
तर सुध्रिएर जाँदा पनि विद्रोह गर्दा हो
हामीलाई थाहा छ नि जेनजीको भावनासँग चाहिँ नि खेलवाड गर्न हुँदैन र अहिलेको अवस्थामा हामी अगाडि बढ्दा यो अनुहारलाई जेनजी आन्दोलनले मन पराउँदैन है, जेनजी आन्दोलनको मर्मले यी अनुहारहरूलाई मन पराउँदैन भनेर उहाँले नचिताएको चाहिँ नि विद्रोह गरेर आउनुभयो। र के भयो भन्दाखेरि पार्टी सभापतिमा उहाँको टिम चाहिँ नि तपाईँको निर्वाचित भएको 2-3 दिनकै दिन मनोनयन गर्ने अवस्था आयो होइन। अब पार्टीको चाहिँ नि एजेन्डा प्रतिज्ञा पत्र हो कि घोषणा पत्र के के हो होइन, उहाँहरूले घर दैलो दैलोसम्म पुर्याउन पनि सक्नु भएन र जनताले पनि नयाँ काङ्ग्रेसलाई राम्रोसँग चिन्ने मौकै पाएन कि हेर्नुहोस्, समय पनि भएन।
पर्याप्त समय भएन,
किनभने मनोनयन भन्दा 2 दिन कि 3 दिन अगाडि त हो नि, 2 दिन हो क्या, 2 दिन अगाडि मात्रै उहाँहरूको चाहिँ पार्टी, नयाँ पार्टी भनौँ न, काङ्ग्रेसको नयाँ पार्टी आएको, त्यसले गर्दा उहाँलाई चिन्न पनि पाएनन् जस्तो लाग्छ। र अर्को कुरो मलाई के लाग्छ भने आन्दोलनपछि नयाँ चाहिँ नि जनमतले एउटा सोच चाहिँ नि बनाइसकेको थियो जस्तो लाग्छ कि मलाई।
बनाइसक्या,
किनभने अब होइन, अब चाहिँ नि नयाँ चाहियो, नयाँ चाहियो।
यी पुरानाबाट सम्भव छैन भन्ने ठाउँमा जनता पुगिसकेका थिए।
हो,
काङ्ग्रेसको विद्रोह ढिलो भयो, जेनजी आन्दोलन अगाडि बढ्न सक्नु हो।
ढिलो भयो, त्यही बेला हो, त्यही बेलै हुनुपर्छ हो। जेनजीकै बेला ठ्याक्क विद्रोह भएको भए काङ्ग्रेस चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा कम अगाडि जान्थेन। हेर्नुहोस्, दुइटै दल चाहिँ नि, दुइटै नयाँ पनि पुरानो पनि, काङ्ग्रेस पनि नयाँ, अब पुरानो नभनौँ, काङ्ग्रेस पनि नयाँ र राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकदम मजबुती हिसाबले उहाँहरूको चुनावी यात्रा चाहिँ नि हुन्थ्यो। हेर्नुहोस्,
जस्तो डिआई साहब, जुन हविगत अहिले पुराना दलहरूको भएको छ होइन, एक किसिमले सुधारिएको काङ्ग्रेस भनौँ या अन्य दलहरू पनि जसरी कमजोर स्थितिमा र सकिने स्थितिमा पुगेका छन्, यो जनताले दिएको उनीहरूलाई अन्तिम चेतावनी हो वा सधैँका लागि जनताले सक्न चाहेको भनोस् त, कसरी लिनु भएको छ?
हजुर हजुर हो, होइन, सधैँको लागि भन्नाले एउटै पार्टीको विकल्प त सधैँ एउटै त हुन्न नि होइन। विकल्प उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले कति
जस्तो रासोपाले भनिराखेको छ अब यिनीहरू कहिले आउँदैनन्, रासोपा सधैँका लागि यथावत हो भन्ने भाष्य उहाँहरूले बनाउँदै हुनुहुन्छ।
त्यो अलि छिटो त्यो भाष्य बनाउनु भयो, त्यो धारणा हो, तपाईँ राम्रो राम्रो गर्दै जानुहोस् न।
त्यो कसैका लागि पनि उपयुक्त होइन।
अनि
हिजो तिनीहरूले पनि त्यही भनेका कारण यो परिस्थिति सिर्जना भयो।
हो, जस्तो म तपाईँलाई ज्वलन्त एक्जाम्पल म दिन्छु, मोदीको यो तेस्रो कार्यकाल हो।
हो,
मलाई लाग्छ अझै 2 कार्यकाल चाहिँ नि मोदी उठ्यो भने पनि भाजपाले नै जित्छ होला, त्यस्तो त्यहाँ चाहिँ नि वातावरण बनेको छ। हो कि होइन?
हजुर
आर्थिक वृद्धि होइन, त्यहाँको नागरिकको चाहिँ नि के अरे लिभिङ स्ट्यान्डर्ड हेर्नुहोस् होइन, अनि त्यो धेरै चाहिँ नि चेन्ज छ क्या त्यहाँ, हेर्नुहोस् धेरै चेन्ज छ। अब अहिले आएर अहिले चाहिँ नि भारतको सन्तुलित अर्थतन्त्रलाई असर चाहिँ नि परेन भने, त्यो मैले भन्न खोजेको के भन्दाखेरि नेपाल जस्तै समस्या त्यहाँ पनि छ नि। नेपाल जस्तै हाम्रो त 20 21 करिब 19-20 लाख त्यहाँ छन् होइन। खाडीको देशमा त भारतको त मलाई लाग्छ 91-92 लाख छन् त्यहाँ श्रमिकहरू, जसले कि 50 अर्ब डलर चाहिँ नि रेमिटेन्सको रूपमा भित्र्याउँछ भारतमा।
हजुर,
त्यसले गर्दा बजार त्यहाँको चाहिँ नि होइन मा सन्तुलन छ। अब यसले गर्दा केही गरेर चाहिँ यो लामो गयो भने हुन त भारतले चाहिँ नि धेरै विकल्पहरू खोजिरहेछ होइन। भारतले त अब अहिलेको अवस्था जुन मेन्टेन गरेर बसेको छ त्यो अवस्था मेन्टेनै गर्ला जस्तो लाग्छ, किनभने त्यहाँको चाहिँ नि अब नेतृत्वमा इमान्दारिता छ जस्तो लाग्छ है। त्यहाँको नेतृत्व अहिलेसम्म भन्नुहोस् न, तेस्रो अर्थतन्त्र हुन गइरहेको देशमा कुनै पनि मन्त्रीले भ्रष्टाचार गरेको कुरा सुन्नु भएको छ?
छैन,
कति छन् त्यहाँ त्यो मन्त्री? 70-80 जना छन् क्यारे, मैले सुनेको छैन है, भित्री रूपले के हो मलाई थाहा छैन। यहाँ त पल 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 छ, प्रत्येकको व्यक्तिको नाममा कोही पनि छैन हेर्नुहोस् है।
भ्रष्टाचार नगर्ने कोही छैनन् भन्ने न। हजुर,
भनेपछि अब अहिलेको दलले पनि मोदीजीले जस्तै जनतालाई सन्तुष्ट पार्न सक्यो भने हेर्नुहोस् न, त्यो काङ्ग्रेस झन् झन् प्रत्येक वर्षको निर्वाचनमा खुम्चिँदै गएको छ हेर्नुहोस्, किनभने जनतालाई दिन सक्ने कुनै एजेन्डै चाहिँ नि उहाँहरूले बोक्दैन। अब मोदी अझ पनि संविधानले दियो, उहाँको पार्टीले चाहिँ नि अनुमति दियो भने मलाई लाग्छ है, मैले आजको मितिमा बोलिरहेको छु, भोलिबाट केही बिग्रियो भने त्यो बेग्लै होला, आजको मितिमा बोलिरहेको छु, अझ पनि 2 टर्म चाहिँ नि मोदीले खान चाह्यो भने, भारतको संविधान र उनीहरूको पार्टीले चाहिँ नि अनुमति दियो भने 2 टर्म अझै चाहिँ नि मोदी जित्छ। हो, त्यस्तै गरेर उहाँहरूले भने जस्तो अब पुराना दलहरू आउँदैन नै भने जस्तो उताले गरेको जस्तो यताले गरिदियो भने हो उहाँहरू पनि टिक्नुहुन्छ धेरै।
काम गर्न सक्नु पर्यो। मोदी बन्ने कि ओली प्रचण्डहरू बन्ने, त्यो दुईटा पाटो उहाँहरूका बिचमा छ होइन, त्यो एकातिर छोडौँ।
यस, एकदम हो हो
जस्तो डिआई साहब, जुन म्यान्डेट अथवा जुन सुनामी रासोपाको अहिले आयो, जसरी जनसमर्थन उहाँहरूले पाउनुभयो, जुन किसिमको उत्साह छ देशभरको, जुन किसिमको अपेक्षा उहाँहरूप्रति छ र जेनजी आन्दोलन पछाडि यो अवसर उहाँहरूलाई आयो, नत्र 84मा निर्वाचन हुन्थ्यो, उहाँहरू 84कै तयारीमा हुनुहुन्थ्यो होइन।
हो हो
जसरी जेनजी आन्दोलनको एउटा स्पष्ट म्यान्डेट के थियो भने सुशासन प्रमुख मुद्दा थियो जेनजी आन्दोलनको, सुशासन, जिरो करप्सन अझ भनौँ।
हो,
तर यहाँ समस्या के भइदियो भने रवि लामिछाने जो रासोपाको आफै सभापति हुनुहुन्छ, उहाँ अहिले पनि क्लियर हुनुहुन्न, उहाँमाथि मुद्दा छ होइन, मुद्दै मुद्दाको चाङ भनौँ एक किसिमले।
हुनुहुन्न,
र बालेन शाह पनि जो भावी प्रधानमन्त्रीका रूपमा अगाडि हामीले सारेका छौँ, अबको प्रधानमन्त्री उहाँ नै हो सम्भवतः, उहाँमाथि पनि हजारौँ प्रश्नहरू उठाएका छन्, तर उहाँको कुनै जवाबदेहिता अहिलेसम्म देखिएन। भलै उहाँ अब सरकारमा गइसकेपछि दिनुहोला, त्यो पछिको हामीले अपेक्षा छ उहाँले गर्नुहुन्छ त्यो।
हो, देखिएन।
यो हेर्दा त सुरुवाती त त्यति राम्रो देखिएन नि,
हो, अब सुशासनको नारा उहाँहरूको
जो आफै भ्रष्टाचारमा मुछिया छन् उनीहरूबाट कसरी अपेक्षा गर्ने?
होइन होइन, ठिक छ, हो, तपाईँले भनेकोमै म बोल्न खोजेँ। जस्तो सुशासनको नारा दिएर उदाएको पार्टीकै सभापतिजीलाई विभिन्न आरोप छ होइन।
हो
अब उहाँलाई अहिले नै भ्रष्ट भन्न पनि हुन्न, उहाँलाई अहिले नै चाहिँ अपराधी भन्न पनि हुन्न, किनभने त्यो कोर्टले होइन, कोर्टले चाहिँ निर्णय गर्ने कुरा हो, उहाँ चाहिँ ट्रायलमै हुनुहुन्छ।
हो हो, त्यो त हो हो
एकातिर तपाईँले भने जस्तो बालेनजीको पनि भूमिका कता कता सन्देहपूर्ण छ भन्नुभयो। अब अहिले अब नबोलेकै कारणले गर्दा उहाँ के हो बुझ्न खोज्नेले त्यो कुरा चाहिँ अगाडि सार्या छन्। अहिले मैले पनि सुन्छु होइन, बेला बेलामा त अलि अगाडि मेयरबाट राजीनामा दिएको बेलामा त मैले पनि बोल्थेँ होइन, उहाँ अब के अरे राजनीति गर्न आउनु भएको छ, उहाँलाई धेरैले चाहिँ फलो गर्छन् होइन, यो हाम्रो भविष्यको नेता हो भनेर धेरैले चाहिँ नि उहाँलाई मन पराएका छन्। तर उहाँको प्रस्तुति लगायतका कुराहरूमा अझ पनि धेरै शङ्का छ भन्ने कुरा मैले पनि बोल्थेँ त्यो बेला होइन। अब स्वभाव हो कि के हो त्यो बुझ्न सकिया छैन। आजसम्म पनि उहाँमा त्यो त्यति परिवर्तन मैले देख्दिनँ, तर पनि अब प्राइम मिनिस्टर लगभग हुने भनेर पक्का देखिएको छ। अब उहाँमा चाहिँ नि अब बोलेर भन्दा पनि काम गरेर देखाउँछु भन्ने रणनीतिमा हो कि उहाँ, अब हेरौँ न होइन। नबोली नबोलिकन पनि काम भयो भने त राम्रै हो नि, एकदम ठिक हो।
हो, हामीलाई चाहिएको नै त्यस्तै हो।
जस्तो मनमोहन सिंह भारतको हो, मनमोहन सिंह भारतको, यो मैले पटक पटक बालेनजीसँग जोडेर भन्छु कि मैले, मनमोहन सिंह दुई कार्यकाल 10 वर्ष भारतको प्रधानमन्त्री हुनुभयो होइन। नबोली नबोलिकन उहाँले भारतको अर्थतन्त्रलाई आज यो पोजिसनमा राखिदिनु भयो।
उहाँकै जगमा, उहाँले हालेको जगमा आज भारत उभिएको छ।
जग हाल्ने त उहाँले हो नि, भारत चाहिँ उभिएको छ, तेस्रो अर्थतन्त्र बन्दैछ। हेर्नुहोस् है, भनेपछि उहाँको पनि त्यस्तै स्वभाव हो कि हेरौँ न, मनमोहनजी जस्तै नबोली मनमोहन सिंह जस्तै नबोली नबोली रिजल्ट आयो भने त ठिकै हो नि त। अब उहाँले मलाई हिजो एकजना मिडियाको भाइ आउनु भएको थियो इन्टरभ्यू लिन, उहाँले मलाई भन्नुहुन्थ्यो टोटल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा उहाँले जुन अभिव्यक्ति दिनुभयो नि, मेचीदेखि महाकालीसम्म टोटल उहाँले 27 मिनटको भाषण दिनुभएको रहेछ।
हामीलाई चाहिएको काम हो।
3 मिनट, 4 मिनट, 3.5 मिनट गरेर टोटल 27 मिनट बोल्नु भएको रहेछ।
हो हो, तर मान्छेले एउटै मञ्चमा 2 घन्टा भाषण गर्ने नेता हामीले भेटेका छौँ।
हो, अब त्यो पनि हो, त्यो उक्ताएका थिए कि मञ्चमा गयो पट्यार लाग्दो छ, जाउँ कि बसौँ, जाउँ कि बसौँ, भाषणै गरेका छन्। फेरि त्यो गलफत्ती केही न केहीको भाषण छ, फेरि हेर्नुहोस् त केही न केहीको छैन नि त्यो भाषणमा न कुनै दम छ न केही छ।
हो हो,
हेर्नुहोस् त, भाषण मात्रै जानेकै भाषण गर्न, अरू केही पनि छैन। अब उहाँले ठिक छ 27 मिनट बोल्नुभयो अरे उहाँ टोटल, त्यो भाइले मलाई भन्नुभएको टोटलमा ठिकै छ।
देशभर।
उहाँले नबोलिकनै भारतको अर्थतन्त्र अहिले जहाँ पुगेको छ त्यस्तै गरिदिनु भने त राम्रै छ त।
हो,
हेरौँ, अब हेर्न दिन चाहिँ नि बाँकी छ।
ओके। जस्तो अब रासोपाभित्रै एक किसिमले सरकार गठनको प्रक्रिया अगाडि बढिरहँदा चाहिँ खटपट सुरु भइसक्यो भन्ने हल्ला पनि व्याप्त छ। जसरी निर्वाचन अघि बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारिएको थियो, त्यो स्वीकार्न रासोपाका केही नेताहरू तयार छैनन् या स्वयं रवि लामिछाने पनि बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सार्न तयार छैनन् भन्ने भाष्य पनि सिर्जना गरिएको छ र त्यो लगभग लगभग सतहीमा आउँदैछ त्यो विवाद भन्ने छ। तपाईँलाई विश्वास छ सहमति अनुसार नै रासोपा अगाडि बढ्छ र सरकार बन्छ भन्ने?
मलाई त आजको मितिसम्म पनि सहमतिमै पर्छ, किनभने रवि लामिछानेजीलाई आफ्नै समस्या छ होइन। उहाँलाई चाहिँ नि कानुनी थिए, डिपी अर्यालजी लगायत उपसभापति लगायत सबै उहाँहरू हुनुहुन्छ, तर उहाँहरूलाई हामीलाई जानकारी छैन भन्ने कुन हिसाबले भन्नुभयो होइन, त्यो व्यक्तिगत रूपले उहाँहरूलाई नै सोद्धा थाहा होला।
तर अरू नेताहरू त्यहाँ दिपी अर्याल लगायतका नेताहरू अहिले पनि हामीलाई जानकारी छैन भनिराख्नु भएको छ।
तर मलाई के लाग्छ भन्दाखेरि अब अहिले रवि के अरे बालेनजीकै लागि गाँठो फुकाउन भनेर हिजोबाट उहाँहरू बैठकमा हुनुहुन्छ होइन, उहाँकै हकमा गाँठो फुटाउन आजको मितिसम्म पनि मलाई के लाग्छ भने उहाँहरूले सारेको पात्र बालेन हो र बालेनजीमै उहाँहरूले पनि मोहर लगाउनुहुन्छ। हेर्नुहोस्, त्यसमा कुनै शङ्का होला जस्तो मलाई लाग्दैन। किनभने यो जनताले बालेन प्राइम मिनिस्टरलाई बालेनको अनुहार अगाडि सार्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी आफैले स्पिड लिइरहेको थियो, रविजीको नेतृत्वको रासोपा आफैले स्पिड लिइरहेको थियो। बालेनजीको अनुहार अगाडि सार्ने बित्तिकै त्यसले चाहिँ नि टप गियरमा चाहिँ नि कुद्यो कि। हेर्नुहोस्, त्यसले गर्दा उहाँहरू त्यो सहमतिबाट विथड्र हुने अवस्थै म त देख्दिनँ यो पटकको लागि है। अब पछि के होला, उहाँहरूको पार्टीमा राम्रोसँग गइदिए त राम्रै हो।
भनेको बालेन आइसके पछाडि थप उत्साह रासोपामा छाएको हो होइन जनताको।
मधेसमा त ठुलो चाहिँ नि परिवर्तन आएको हेर्नुहोस्। मधेसमा हिजो मधेसलाई होल्ड गरेर बसेका
कतिपय उम्मेदवारलाई त यतिसम्म पनि भने कि मतदाताले हामीले त बालेनलाई भोट हालेका थियौँ, तपाईँ चाहिँ कहाँबाट आउनुभयो भनेको प्रसङ्गहरू पनि आएका छन् बजारमा।
होइन, धेरै छ। मलाई पनि कैलालीतिरबाट साथीभाइले धेरै, हेर्नुहोस् त अहिले कस्तो अचम्म भयो दाइ भाइ भन्छन् होइन, मलाई पनि फोन आउँछ अचम्म। अब बालेनजीलाई हालेको खोइ बालेन त तपाईँ त होइन भनेर पनि उम्मेदवारलाई नै चाहिँ नि सोधेर के।
ओहो,
खैर ठिक छ, एउटा लहर हो आयो, अब त्यो लहरलाई उहाँहरूले कतिसम्म टिकाउनुहुन्छ होइन, उहाँको पुँजी हो, यसलाई चाहिँ नि तपाईँहरूले जोगाएर राख्नुहोस् होइन, हजुर जोगाएर राख्नुहोस्।
कतिसम्म टिकाउन सक्ने यो पुँजी हो उहाँहरूका लागि, खेर फाल्ने कि जोगाएर राख्ने।
अब तपाईँहरूकै हातमा सत्ता जाँदैछ, मैले भने नि राम्रो गर्नुभयो भने त यी पुरानाहरूले च्याउनै पर्दैन फेरि होइन। मोदी जस्तै यदि हुने हो भने त तपाईँहरू पनि टिक्नुहुन्छ लामो समयसम्म। जनताले खोजेकै त्यही छ हेर्नुहोस्।
जस्तो डिआई साहब पुराना दलहरूलाई एक किसिमको चेतावनी दिनुपर्ने थियो, जनताले उहाँहरूको जुन किसिमको दम्ब थियो होइन, पटक पटक सरकारमा जाने त्यही मान्छे फेरि प्रधानमन्त्री बन्ने, अर्को सरकार बन्ने त्यही मान्छे प्रधानमन्त्री बन्ने, योभन्दा अगाडि देखा प्रधानमन्त्री फेरि प्रधानमन्त्री आएर बस्ने, यो प्रवृत्ति हामी वाक्क दिक्क भइसकेका थियौँ सबै नेपाली जनता।
हो
त्यसैको परिणाम यो हो। तर एक किसिमले तिनीहरूलाई चेतावनी दिनुपर्ने थियो, तर त्यसको सजाय इमान्दार नेता कार्यकर्ताहरू जो बिपीका सच्चा अनुयायी छन्, जो मदन भण्डारीका सच्चा अनुयायीहरू छन् होइन, इमान्दार तरिकाले राजनीति गरिराख्नु भएको छ, उहाँहरू पनि जसरी ओझेलमा पर्नु भएको छ।
हो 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 एकदम हो, एकदम हो हो।
यो समग्र निर्वाचन हेर्दा तपाईँले आउनै पर्ने मान्छे, यी मान्छे चाहिँ छुट्न हुँदैन थियो, यो संसदमा देखिनु पर्थ्यो भन्ने कोही छ त्यस्तो गेस गरिने?
होइन, धेरै छन् होइन, धेरै छन्, धेरै छन् संसदमा आउनुपर्ने। किनभने प्रजातन्त्रको होइन एउटा ब्युटी भनेको बलियो चाहिँ नि तपाईँको प्रतिपक्ष हो कि होइन।
हो।
प्रतिपक्ष बलियो भयो भने तपाईँको के अरे।